हेलो, नमस्ते नमस्ते सम्पूर्ण दर्शक महानुभावज्यूहरूमा म गाउँले राजुको तर्फबाट यो चारकोसे झाडीको बिचबाट, चारकोसे झाडी यो हरियालीदेखि तलतिर 64 बिघादेखि मासतिरको यो चारकोसे झाडी बिचबाट सम्पूर्ण दर्शक महानुभावज्यूहरूमा न्यानो अभिवादन। आज म यो चारकोसे झाडीको बिचमा आइपुगेको छु। यहाँ आउनुको प्रमुख उद्देश्य साउन महिना लागिसकेको छ। साउन महिना लागिसकेपछि, ए साउन अरे सरी, असार महिना लागिसकेको छ र असार महिना सँगसँगै झरी पनि सुरु भइसकेको छ। वर्षा मौसम पनि सुरु भइसकेको छ र जब झरी पर्नु थाल्छ साउन असार साउनमा जब वर्षा सुरु हुन्छ तब यस चारकोसे जङ्गलमा चाहिँ च्याउहरू, जङ्गली च्याउहरू पलाउन सुरु गर्दछ र आज त्यही जङ्गली च्याउको खोजीमा म आइपुगेको छु। योभन्दा अगाडि तपाईँहरूलाई एक वर्ष अगाडि पनि मैले यसरी नै च्याउ खोजेको दृश्य तपाईँहरूसमक्ष मैले प्रस्तुत गरिसकेको थिएँ। पुनः यस वर्षको पहिलो च्याउको खोजीमा म यतिखेर चारकोसे झाडीमा आइपुगेको छु। हेरौँ आज च्याउ पाउँछ पाउँदैन, दुःख मात्र हुन्छ अथवा च्याउ पनि पाइन्छ, त्यो त एकछिनपछि थाहा हुनेछ। भर्खर भर्खरै झरेको यतिखेर 11 बजिसकेको छ। मान्छेहरू बिहानै अँध्यारोमै च्याउ खोजेर फर्किसकेको हुन्छ, बाटोमा आउँदा नि फर्किसकेको थियो र आज समय निकालेर यसो फुर्सद निकालेर जङ्गलको टुर पनि यसो यसो अलिअलि च्याउ पनि भेटिन्छ कि भन्ने उद्देश्यले जङ्गलमा आइपुगेको छु म। मेरो पछि पछि तपाईँहरू पनि आउनुहोस्, हेरौँ आज मेरो भाग्यले मलाई साथ दिन्छ दिँदैन होइन, च्याउ प्राप्त गर्न सकिन्छ सकिँदैन, हेर्दै जाउँ है त दर्शक महानुभावजीहरू। जङ्गल एकदम हरियो अवस्थामा रहेको छ। यसरी च्याउहरू सुनसान जङ्गलभित्र च्याउको खोजीमा यसरी हिँड्नु पर्दछ। भुइँतिर पलाएको छ अथवा ढिम्कीतिर पलाएको छ च्याउहरू, हेरौँ। यहाँ यस्ता मसिनो मुढामा कुन खालको च्याउहरू पलाइरहेको छ। विशेष गरेर आजको दिन चाहिँ म देउले च्याउको खोजीमा लागिरहेको छु। देउले च्याउ खानुहुने महानुभाव, दर्शक महानुभावहरूलाई पक्कै पनि देउले च्याउको बारेमा अवश्य पनि जानकारी रहेको छ। साथसाथै यसको स्वाद कस्तो हुन्छ भन्ने कुरा तपाईँहरूलाई पक्कै पनि थाहा छ र देउले च्याउको बारेमा थाहा नहुने दर्शक महानुभावजीहरूलाई पक्कै पनि आज म देउले च्याउ देखाउन समर्थ हुन्छु होला। मैले यदि च्याउ पाएँ भने चाहिँ तपाईँहरूलाई पक्कै पनि च्याउ देखाउने छु र अब पाइनँ भने त के छ र, हेर्दैछौँ। यस्तो सुनसान जङ्गल छ, एक्लै एक्लै आएको छु। च्याउ पाउने आशा त छँदैछ मनमा, उत्साह पनि छ, तर भाग्यले च्याउ दिलाउँछ दिलाउँदैन, हेर्दै जाउँ।
अजङ्गको खोल्सी आएको छ। यहाँ खोल्सीको डिलडिलमा म च्याउ खोज्दै हिँडिरहेछु। पल्लोपट्टि सायद मान्छेहरू, खोल्सी पल्लोपट्टि मान्छेहरू सायद च्याउ टिप्दैछ। जङ्गलको बिचमा यत्रो ठुलो खोला, खहरे खोला, खोल्सी भनौँ न, खोल्सी आइपुगेको अवस्था छ। पारी भित्तामा पनि च्याउ मान्छेहरू, पारी पल्लो पाखामा मान्छेहरू च्याउ टिप्दैछ। मान्छेहरूले भेटे जस्तो छ त्यहाँनिर। लगाएर यहाँनिर च्याउ खोज्न आएको, कुन चाहिँले एक्सट्रिम लडाएछ। यस्तो रुखको फेदफेदतिर पाउनु पनि हो छैन। आज भाग्यमा च्याउ छैन जस्तो छ। आदरणीय दर्शक महानुभावज्यूहरू, यहाँ मैले सानो सानो च्याउको कोपिला, एक दुईवटा कोपिला मैले यहाँ देखिसकेँ। यत्रो यत्रो च्याउहरू निस्किँदै रहेछ र म यसलाई तपाईँहरूलाई देखाउन गइरहेको छु। ल हेर्नुहोस् त, यो सानो सानो कोपिलाहरू, यी यसरी एक दुईवटा च्याउहरूको कोपिलाहरू पलाएको रहेछ। म बेला खन्नु पर्यो। सानो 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 च्याउहरू कता कता पलाएको रहेछ। यहाँनिर खन्दैछु, मसिनो टुसाहरू रहेछ, भेटियो है दर्शक महानुभावज्यूहरू। यसरी काटियो।
भाइजू हामी त
हजुर भेट्नुभयो?
त्यो भेटिन।
भेट्नु भएन? ए मैले पनि बल्ल बल्ल यत्रो यत्रो यहाँ निस्किँदो रहेछ टाउको एक दुईवटा।
च्याउलाई त भेट्दैनौँ हामी।
हो र?
च्याउ भेट्नेतिर लामो दाजु हामी।
म पनि भर्खर आएको। यी
कताबाट भेट्नुभयो?
यी
दुईटा।
अनि च्याउ त भुइँ भुइँमा फल्छ अरे नि त।
हजुर
च्याउ त भुइँ भुइँतिर पलाउँछ अरे नि त।
भुइँमै रहेछ यो, भर्खर अस्ति कुन चाहिँले खनेर लगेकोमा निक्लेको छ एक दुईवटा।
अगाडि उता जानुभएको छैन
एउटा पनि भेट्नु भएको छैन।
यता पस्नु भएको
दर्शक महानुभावज्यूहरू, हाम्रो चेलीबेटीहरू पनि यहाँ च्याउ खोज्दै आउनुभएको रहेछ होइन।
ए ए हेर्नु न उहाँ ऊ पलाउँदैछ।
उहाँले च्याउ भेट्नु भएको छैन अरे, भेट्नुहुन्छ।
यहाँ त आम्मा बच्चा होइन पुर्दिम
यो भोलि पर्सि निस्किन्छ, भोलि।
पुर्दिम
कहाँबाट आउनुभयो तपाईँहरू?
हात्तीमारा।
ए तल हात्तीमाराबाट?
तपाईँ?
म चाहिँ धरानबाट।
ए मैले यहाँ भेटे जस्तो लाग्छ है। हो त। ए
एक दुईवटा मसिनो कता कता निक्लेको छ तलतिर।
धरानबाट आउनुभएको तपाईँ?
हजुर, मेरो जन्म चाहिँ 64 नै हो, पहिला नैको।
हजुर। पख न यहाँ मैले भेटाएँ क्या।
हात्तीमारा हो तपाईँको भनेपछि। ए
हात्तीमारा।
कतिखेर आउनुभएको? अघि बिहान कि भर्खर?
अहिले नै अहिले भर्खर आएको। आइ चुट्यो कि सानो हौ यो त।
गर्मी।
तिम्रो बाजे
कसले फोन गरेको छ यस्तो जङ्गलमा पनि कस्तो नेटवर्क टिपेको।
नि। म पनि मोबाइल ल्याउनु पर्ने रहेछ।
हजुर
मोबाइल लिएर आउनु पर्ने रहेछ। पूजा
दर्शक महानुभावज्यूहरू हेर्नुहोस् त, यतिखेर जङ्गलको बिचमा चेलीबेटीहरू पनि यसरी च्याउ खोज्न आइपुग्नु भएको छ। हजुर, गाउँले राजु सर्च गरेर सब्सक्राइब गरिदिनु होला। यसरी एक दुईवटा मसिनो मसिनो कोपिलाहरू मैले प्राप्त गर्न सकेँ। यही हो देउले च्याउ। र च्याउ प्राप्त हुने, च्याउ हात लाग्ने कार्य चाहिँ सुरु भइसकेको अवस्था छ। हेर्दै जाउँ माथि धरान पुग्दासम्म कति च्याउ प्राप्त गर्न सकिन्छ, हेर्दै जाउँ है त दर्शक महानुभावज्यूहरू। दर्शक महानुभावज्यूहरू, यहाँ म मात्र होइन, जङ्गलभरि मान्छेहरू रहेको छ। यहाँ चेलीबेटीहरू झोलाभरिभरि च्याउ लानको लागि चाहिँ यतिखेर धिम्कीमा खन्दै हुनुहुँदो रहेछ।
ढिम्कीमा त छैन, च्याउै छैन।
धिम्की नै हो यो। अनि हेर्नु त पुरा जेसिबी लिएर आउनुभएको छ उहाँले।
डोजर
हजुर, यो कहिले कहिले खनेर लैसकेको रहेछ।
छैन, एक दोहोरा मात्रै भेटेको।
एक दुईवटा जस उहाँले बोहनी गर्नुभएछ। खुसी हुनुहुन्छ?
खुसी छु नि।
कहाँ तलतिर लाग्नुभएको त फेरि? ए ल ल, म चाहिँ उकालो लाग्नु पर्यो। चेलीबेटीहरूले चाहिँ भर्खर। हजुर हजुर, एक्लै। दर्शक महानुभावजीहरू, जङ्गल एक्लै आए तापनि एकदम भिड हुन्छ यो च्याउको सिजनमा चाहिँ। किन भिड हुन्छ भन्दाखेरि च्याउ खोज्ने मान्छेहरू थुप्रै हुन्छ यहाँनिर। त्यसैले गर्दाखेरि पनि एकदम भिड हुन्छ र एक्लै आए तापनि खासै डर चाहिँ हुँदैन मान्छेको भिडले गर्दाखेरि। र अब म खोज्दै खोज्दै च्याउ खोज्दै खोज्दै अब उकालो लाग्दैछु। हेरौँ, अघि दुई चारवटा मसिनो मसिनो मुनाहरू त तपाईँहरूलाई मैले देखाइसकेँ। हेर्दै जाउँ, भेटिन्छ भेटिँदैन। दर्शक महानुभावजीहरू, यहाँनिर बब्बाल मात्रामा मैले च्याउ देखिसकेको छु। आमामा, मान्छे टन्नै छ, बोल्नु हुँदैन। हेर्नुहोस् त च्याउहरू, ल हेर्नुहोस् च्याउहरू टन्नै। आमामा, दर्शक महानुभावजीहरू, ए देउले च्याउ। दर्शक महानुभावजीहरू, च्याउ यति भेटिएको छ र यहाँ पनि देखिएको छ। हेर्नुहोस् है च्याउहरू। दुःख गरे अनुसार च्याउ।
थोरै मात्रामा भए पनि हात लाग्यो। यहाँ यतातिर हेरौँ, यहाँ एउटा रहेछ, यसरी फलेको हुन्छ त्यो देउले च्याउ। जे होस्, अलिअलि च्याउ पाएर आज चाहिँ मन खुसी छ। दर्शक महानुभावजीहरू, यहाँ अलिअलि च्याउ पाइयो भनौँ न। यहाँ पनि हेर्नु त, मसिनो कोपिला कोपिला यहाँ यसलाई खन्नै नपर्ने। मसिनो निस्किँदो रहेछ। यसलाई चाहिँ हामी देउले च्याउ पनि भन्छ। आमा, हेर त दर्शक महानुभावहरू, यहाँ च्याउ च्याउ, यता पनि च्याउ। ल कति धेरै यहाँ पनि। कुन उखालौँ कुन उखालौँ भयो त। सुलुत सुलुत। अच्छा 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 अच्छा, माथि छुट्यो। छुट्यो। यहाँ पनि जिन्दगीमा पहिलोचोटि मैले यति धेरै च्याउ भेटेको। यहाँ पनि कहाँ थिएछ? यहाँ यहाँ पनि आमा, आज त खनिराख्नु भ्याइँदैन। अहिले फेरि आएर मान्छेहरू ती नजिकै छ, आएर लात्राक लुत्रुक पारिदिन्छ पो त। बगले भनेको चाहिँ यस्तो किसिमको बगल बगल भएर उम्रेको हुन्छ। यहाँ फेरि अलिकति भिर आइपुगेको अवस्था छ। यति नै होला अब। दर्शक महानुभावजीहरू, आज चाहिँ मजाले च्याउ उखाल्ने सौभाग्य मिल्यो।
अब यहाँको कलेक्सन एक ठाउँ भेटेको च्याउ त्यहाँ पर फेरि एउटा देखेँ मैले, यहाँ एउटा पलाइरहेको छ। लगभग झोला भरिभरि हो त आज त। दर्शक महानुभावजीहरू, आज मन एकदम फुरुङ्ग छ। एक ठाउँ भेटेको च्याउले नै लगभग झोला भर्यो। एकदम मजाले भेटियो च्याउ यो चाहिँ। अघि भेटेदेखि अहिलेसम्म भेट्न सकेको छैन। च्याउ च्याउ ल हेर दर्शक महानुभावजीहरू, दर्शक महानुभावजीहरू, यहाँ यति धेरै च्याउ छ। आमा कोपिलाई कोपिलाई यत्रो खनिसकेँ। अब हेर्नु नि यहाँ यता माथि च्याउ छ।
त्यही मासतिर ठक्कै ठक गर्दैछ। यहीँनिर च्याउ हतार हतार गरेको, टाउकोहरू सबै टुप्पो सबै चुट्यो। अझै यहाँनिर छ च्याउहरू टन्नै छ। यहाँ अन्त यहाँ अझै छ। यहाँ चुट्यो, चुट्यो, यो पनि चुट्यो, चुट्यो, चुट्यो। यहाँ पनि च्याउ टन्नै छ यहाँ पनि।
दर्शक महानुभावहरू, जोस् आज चाहिँ भाग्य मेरो दर रहेछ। आज राम्ररी च्याउ पाइरहेको अवस्था छ। यतै नजिकै मान्छेहरू ती मान्छेहरू हिँडिरहेछ, च्याउ खोज्दै दाउरा काटिरहेछ र यहाँ पनि यहाँसम्म आइपुगेन रहेछ। त्यो चाहिँ आफ्नो आफ्नो भाग्य हो। यहाँको चाहिँ लगभग उठाइसकेँ, उठाइसकेँ भनौँ, उखालिसकेँ भनौँ न होइन। यसपालि यति चाहिँ भेटिएको छ। झोलामा छँदैछ भेटिएको यो। छिटो छिटो उखाल्दाखेरि धेरै टुप्पोहरू भाँचियो, मान्छे ती नजिक नजिक छ, त्यसले गर्दाखेरि के हो के हो भनेर। आमा यहाँ त जिब्री साग टन्नै रहेछ। अब च्याउ पाएपछि जिब्री साग के हो। यो चाहिँ एक प्रकारको बगले च्याउ पनि भनिन्छ। यो लगभग बगल बगल हुरुरु पलाएको हुन्छ र यो पलाएको छेउछेउ अलिक पर परसम्म पनि त्यसको बथानहरू फैलिएको हुन सक्दछ। तसर्थ म बथान हेर्दैछु।